पाकिसक्यो साथी हो।
पाकिसक्यो। बार्बिक्यू यसरी बन्दैछ है साथीहरू। अब सिसी पनि गर्नुपर्छ है। एकताल चिप्ल्यो भने तपाईँ गयो। हेलो नमस्ते सेवाहरू साथीहरू, welcome to back my channel. र साथीहरू आज चाहिँ हामी यहाँनिर पार्कमा प्याजीहरू पोल्नको आएको छौँ हामी यहाँ।
ल गाइज हो,
आज चाहिँ अजन चाहिँ मेरो भ्लगमा आउँदैछ र आउँदा पनि फेरि एन्ट्री चाहिँ
आजको ब्लगमा चाहिँ कुकिङ चाहिँ म हो है गाइज हो।
कसरी आउँदैछ भने पुरा एकदम कुकमेन भएर आउँदैछ। पाक्दैछ?
केही हुँदैन, पाक्दैछ। ल गाइज, यस्तो भेराइटी बनाएको छु कि
के को मासु हो अजन?
यो चाहिँ चिकन हो अनि अर्को चाहिँ पोर्क। यो चाहिँ चिकन हो अनि यो चाहिँ पोर्क।
यो पोर्क हो। बार्बिक्यू गरेर खाइरहने मान्छे पनि हो। एकदम स्पेसल बार्बिक्यू पाक्दैछ साथीहरू आज यहाँ चाहिँ एकदम। अनि यहाँ चाहिँ म आफै यहाँ प्याजी पकाउँदैछु।
ल साथी हो, यो हाम्रो बुबुले चाहिँ आज मासु पोलिरहेको छ यहाँ।
आज चाहिँ
बुङ्गुर र लोकल कुखुराको फिला।
भुत्ला नभएको बङ्गुर हो। ओहो, यो त के भयो त?
यो हेर्नु सक्नुहुन्छ,
ल आउनु होला साथीहरू खानुको लागि यहाँनिर टोटो रिभर पार्कमा, ताजा ताजा होइन गर्मीमा।
यो चाहिँ पाकिसकेको छ मासु चाहिँ है, तर अलिक डढे डढे जस्तो भएको छ यहाँ चाहिँ, तर पनि एकदम मिठो छ।
अजनले चाहिँ दामी बनाउँछ है।
प्याजी चाहिँ पाकिसक्यो साथी हो।
पाकिसक्यो। वा, अब अझै यसमा चाहिँ के खबरी कागजमा चाहिँ पोको पारेर चाहिँ ठक्कै
ल यसरी बनाएको छ यो चाहिँ प्याजी चाहिँ हेर्नु सक्नुहुन्छ, अझै छ।
अझै छ है हामीसँग बाँकी। ल मासु पनि उस्तै पोल्छ हो, प्याजी पनि उस्तै पोल्छ हो अजनले, एकदम राम्रो छ है। यो चाहिँ लाग्यो अझै पनि
काट्टा लागि
लाग्दैन। ल आउनु होला है साथीहरू प्याजी खानु यो पार्कमा। के हो हाम्रो यो टोटो रिभर है, यो
सस्तो 10 रुपियाँ, 10 रुपियाँ गोटा।
10 रुपियाँ एउटाको। भाइ साथीहरू दाम पनि तपाईँले सुनिहाल्नुभयो होला। यी यहाँ पाकेर डेलिभरीको लागि रेडी भइसकेको छ, अर्डर पनि गर्दा हुन्छ तपाईँले।
अनलाइन अर्डर गर्दा हुन्छ।
ल साथीहरू आफ्टर सर्ट ब्रेक, यो गर्मी भएको कारणले गर्दाखेरि अनि हावा पनि अलिक चलिरहेछ, अनि यहाँ बार्बिक्यू गर्दाखेरि पुरा धुवाले चाहिँ नि एकदम हामीलाई दुःख दिइरहेछ।
ल प्याजी यस्तो मिठो भएको छ साथी हो,
यो प्याजी
यहाँ देख्न सक्नुहुन्छ।
आम्मामा प्याजी, तर आगोको राफ है, प्याजी मिठो तर के गर्नु आगोको राफले फेरि हावा बिस्तारै चल्दैछ।
गर्मी के एकदम
यहाँ त बनाइसकेको रहेछ प्याजी है, बनाइसकेको। अहो पाकिसकेको रहेछ, यो त पाकिसकेको रहेछ है यहाँ त।
प्याजी बनाइसकेर यहाँ खाइसक्यो।
एकदम अचारसँग खान लायकको छ। यो चाहिँ प्याजी रेडी भइसकेको छ। यहाँ चाहिँ आगो लागेन क्या यहाँनिर?
आगो अलिक कम भयो जस्तो छ।
हो लाग्यो लाग्यो लाग्यो, आगो लाग्यो। यहाँ प्याजी अझै छ, हामीले यति चाहिँ बनाउनु पर्ने छ। अनि यहाँ मासु पनि छ। ल अझ लु लु खाएर देखाइदियो एउटा लु।
मासु चाहिँ पाकिसक्यो है गाइस हो।
अब सिसी पनि गर्नुपर्छ है।
यस गर्नै बिर्सेछु, के हुन्छ, एकदम मिठो दामी भएछ।
दामी हो र, एकदम दामी छ, हेर्नु त। वा अझै बार्बिक्यू यसमा अझै खोर्सानी पनि छ त अनि।
खाऊ कान्छा, कुन खाने
ल ल
A few minutes later.
र हाम्रो चाहिँ प्याजी पनि पाकिसक्यो साथीहरू। यी प्याजी चाहिँ एकदम म देखाउँछु तपाईँहरूलाई, प्याजी चाहिँ एकदम मिठो भएको छ हो है। प्याजी बार्बिक्यू गर्दैछौँ हामी यहाँ एकदम। कस्तो छ प्याजी? ठिक छ हुन्छ। अनि एकदम मिठो छ है। यहाँ चाहिँ हामी चाहिँ एकदम रमाइलो भइरहेछ है, पकाउँदै गर्दै पनि छौँ हामी, खाँदै पनि गर्दैछौँ। त्यो ताजा ताजा खानु पाइन्छ नि त जीवन है, ताजा ताजा आफै पकाउँदै रमाइलो गर्दै। यो पाक्दैछ, यो चाहिँ पाक्ने क्रममा हो, यो चाहिँ अझै पाक्दैछ हो। अहिले चाहिँ अलिक शीतल पनि छ गाइसहरू। अनि यहाँ मेरो पछाडि चाहिँ चिनिहाल्नु तपाईँले अस्तिको
Hi. First runner. First runner.
हो र। साथीहरू हाम्रो चाहिँ प्याजी चाहिँ एक बोल थियो है अझन्, एक बोल थियो हो।
हो? बल्ल अब चाहिँ सक्नु आँट्यो।
यी यति छ, त्यो त्यति सबै पकाएको चाहिँ हामीले आधी खाएर पनि सक्यौँ। अनि यहाँ चाहिँ आधी पाक्दैछ। यो लास्ट दुईवटा, अझै दुईवटा रहन्छ होला है लास्ट।
र हामी चाहिँ गफ गर्दै, अलिक गर्मी पनि छ, यो आगो छेउमा बस्दा चाहिँ साथीहरू एकदम गर्मी हुन्छ हो।
अब दुईवटा बनिन्छ।
अनि त्यो भएर चाहिँ एकछिन ब्रेक गर्दै हामी चाहिँ पकाउँदैछौँ। यो आगोले चाहिँ होइन कता यतातिरबाट हावा आइदिन्छ अनि आगो यतै आउँछ, हामीलाई बहुत बहुत दुख हो रहा है। पुरा हिन्दी पनि हानिदिएको।
बोल्दै हिँड्दै बोल्दै हिँड्दै
तर साथी हामी चाहिँ अलिअलि हिन्दी पनि आउँछ हो, हामी चाहिँ हिन्दीमा पनि छोटो छोटो भ्लग गर्दैछौँ हामी चाहिँ है।
बना आता है।
हो नि, आमामामा तातोले त पुरा राप राप हो तातो त यहाँ त। यस अजनले चाहिँ बुढीलाई चाहिँ एकदम राम्ररी सुख दिन्छ, हेर्नु होला साथीहरू यहाँनिर एकदम
खाइसकेपछि अब काम पनि गर्नु पर्यो।
हो नि, हो नि। ल ए ल त्यसो भने अझै पनि छ। ल गर्दै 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 हामी घर जानुभन्दा अगाडि चाहिँ हामीले जति पनि यहाँ मैला गरेको छौँ यो चाहिँ एकदम सफा गरेर जानुपर्छ, किनभने फेरि फेरि पनि हामी अथवा अरू कोही आए पनि मैला नहोस् र हामी त्यही भएर चाहिँ सरसफाइ गरेर जान्छौँ हामी। र फेरि फेरि पनि आउनुपर्छ यही ठाउँमा, र अहिले सफा गरेछौँ भने पछि अरूको लागि पनि हुन्छ। साथीहरू हामी चाहिँ यहाँनिर अब यसो खाइसकेर बार्बिक्यू सार्बिक्यू खाइसकेर चाहिँ यहाँनिर हामी यहाँ चाहिँ यसो घुमघाम गर्दैछौँ यहाँ पुलमा। यहाँ पर चाहिँ पुल छ, हामी आउँदैछौँ।
पोलेर होइन भर्खर
अरे चिनेको मान्छेहरू रहेछ त। कहाँबाट आउनुभएको?
माछा मार्नु गएको नि, मार्नु गएको सबै माछा त खाँदै भाग्दै गरेको।
मार्नु भयो? ए हामी चाहिँ अजन भाइहरू मात्रै हिँड्दै थियौँ। यहाँनिर चाहिँ हामीले नेपाली हाम्रो भाउजू पर्छ, भाउजूसँग हामी त ठ्याक्कै भेट भयो हो।
भाउजू भेटायौँ।
ल साथीहरू हो नि हो।
घाम चाहिँ यस्तो लागिरहेछ कि साथी हो, यहाँ फेरि फोटो खिच्ने टिकटकहरू बनाउने भिडियो चाहिँ यहाँ चाहिँ दामी हुन्छ क्या।
ए हामी चाहिँ यहाँ पुलमा आइपुग्यौँ। यो चाहिँ रतको पुल होइन यो? यो चाहिँ
रत्नको पनि सम्झिँदा हुन्छ साथी हो, ठ्याक्कै त्यही सम्झना आउँछ रत्न।
यो चाहिँ रत्नको पुल अनि हामी चाहिँ रत्नको पुलमा आइसकेको छौँ अहिले चाहिँ। यता चाहिँ अलिक गहिरो देखिँदैछ है।
माछा अहिले फालेको छ होला नि।
अह हो नि हो। यता चाहिँ र परसमा हामी चाहिँ त्यतिकै वाक गर्दै होइन।
ल साथी हो, आज चाहिँ हामीहरू फर्स्टचोटि है बुबुसँगको यो ब्लग यसो मासु पोलेर खाइ पनि सक्यो। अनि यहाँ बुबु र म चाहिँ यहाँ पुलमा यसो भिडियो बनाउनु भनेर चाहिँ आएको। एकदम राम्रो छ युएसको ठाउँ चाहिँ यस्तो छ है। माछा मार्नु चाहिँ यहीँ आउँछ हामी।
यो चाहिँ फेमस पुल हो। यो पार्कको नै अलिक फेमस भनेको नि यो पुल हो। यहाँ चाहिँ सबै आउँछ होइन।
यहाँ टिकटक भिडियोहरू अनि अनेक यहाँ फोटोहरू खिच्नु आउँछ मान्छेहरू।
साथीहरू
र यसो नयाँहरू छ भने यसो हाम्रो बुबुको च्यानललाई तपाईँहरूलाई मन पऱ्यो भने यसो लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् है।
हामी चाहिँ पुलमा चाहिँ यहाँ घुमिसक्यौँ। अब भनेको चाहिँ हामी अझै यहाँ पर सानो झर्ना छ, हामी त्यता पनि गएर चाहिँ यसो घुम्छौँ। त्यहाँदेखि हामी चाहिँ
तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ है, कमेन्ट गरिदिनु हो।
अनि घुमसाम गरिवरी चाहिँ अनि हामी चाहिँ घर लाग्ने हो। हामी पुल चाहिँ घुमिसक्यौँ अहिले चाहिँ। अब चाहिँ हामी चाहिँ तल सानो खोला वाटरफलमा गएर चाहिँ एकछिन घुमफिर गर्नेछौँ। साथीहरू फाइनली चाहिँ हामी चाहिँ यहाँनिर यो त सानो झर्नामा आइपुगेछौँ। यहाँनिर झर्नामा यहाँनिर हेर्नुहोस् झर्ना मजाले बगिरहेको छ। यहाँनिर पानी चिसो पनि छ। र यहाँ चाहिँ पानी खेल्नलाई चाहिँ बसिरहेको छ यसरी। यो सानो झर्नामा चाहिँ यसरी पानी खेलेको। अनि यो चाहिँ माछा मारिरहनु भएको छ, चाहिँ भाउजूले चाहिँ माछा मार्नु भएको छ। कतिवटा मार्नुभयो हो र? माछा छैन? ए नेट मात्रै छ त खालि। अनि
I'm not catch a fish.
Oh you not catching the fish.
It's so easy.
Yeah? ल साथीहरू अब चाहिँ म यहाँ के अरे खोलामा लड्यो भने त फेरि गहिरो पनि छ यहाँनिर हो, गहिरो पनि छ। अब चाहिँ म यहाँ चाहिँ एकछिन मुखसुख धुनु पर्यो, चिसो पानी चिसो छ हो। यहाँनिर गएर कतिको स्ट्रङ रहेछ भनेर चाहिँ त्यहाँ पर चाहिँ लेउ लागेको छ, त्यो चाहिँ अलिकति खतरै होला जस्तो छ त्यहाँनिर चाहिँ हो। कतिको चिसो छ भनेर चाहिँ पस्नु पऱ्यो भनेर चाहिँ यहाँनिर चाहिँ यहाँ पर पारी जानु पऱ्यो। हो हेर्नु त, पानी चाहिँ एकदम चिसो छ साथीहरू है। यो लेउ लगाएर रहेछ हो, अनि एकदम ध्यान दिएर जानुपर्छ साथीहरू। ध्यान दिएर पानीमा चिप्ल्यो भने चाहिँ डुब्नै गयो साथीहरू है। ओहो, एकताल चिप्ल्यो भने त गयो। चिसो छ। साथीहरू म चाहिँ फाइनल चाहिँ पारी आइसक्यो यहाँनिर। पारी चाहिँ यहाँनिर। यहाँ चाहिँ झर्नामा चाहिँ यहाँ चाहिँ ओ झर्ना त ए हामीले चाहिँ माछा पाऱ्यो है। कति आउँछ यो? ओए माछा कडेला माछा ला झरे त उम्किन्छ है। हामीले माछा मार्यौँ, एउटा माछा मार्यौँ हामीले चाहिँ हो, सानोबाट परेछ हो।